हेलो एभ्रिवान, आज हामी क्लास 9 को इन्डिसियसको क्वेसन नम्बर 12 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 12 मा चाहिँ x को पावर 2 को x is equals to 2 को पावर 1/3 प्लस 2 को power 1 minus 1/3, prove that 2 को power x cube minus 6x is equals to 5 छ। हामीलाई x को भ्यालु दिएको छ, प्रुभ गर्नु छ। हामीले एलएचएस लियौँ। हामीले एलएचएस चाहिँ हामीसँग के छ भन्दाखेरि 2x cube minus 6x छ। भनेपछि 2 को 2 भइहाल्यो, x भनेको हाम्रो 2 1/3 प्लस 2 को पावर 1/3 यो x भयो, अनि क्युबको क्युब भइहाल्यो। त्यसै गरी माइनसको माइनस, 6 को 6, अनि x को भ्यालु यो भइहाल्यो। भनेपछि हामीले 2 को 2 राख्यौँ, कर्ली ब्राकेट ए प्लस बीको होल क्युबको फर्मुला हामीले के गर्यौँ भने यहाँ चाहिँ ए भनेको यो भयो, बी भनेको यो भयो त। भनेपछि ए क्युब त्यो चाहिँ प्लस बी हाम्रो माइनस 1/3 छ है, बी क्युब प्लस फर्मुला अनुसार 3ab, हाम्रो फर्मुला अनुसार 3, अनि ए भनेको यो हाम्रो 2 को पावर 1/3 डट 2 को पावर माइनस 1/3 3ab times अनि ए 2 को पावर 1/3 प्लस बी भनेको 2 को पावर माइनस 1/3, small bracket close and curly bracket close, किनकि यो 2 को हो नि त, यो त 2 को हो, त्यो भएर यो 2 यतिसम्म भयो, अनि माइनस 6 को माइनस 6, अनि यो एज it इजै भइहाल्यो। अनि 2 को 2 को 2 को 2 भइहाल्यो, कर्ली ब्राकेट। अब ओपन गर्दा पावर अफ पावर हुन्छ, 1/3 इन्टु 3 भनेको 3 3 काट्यो, 2 को पावर 1, 3 3 काट्यो, 2 को पावर माइनस 1, यो 3 को 3, अनि बेस सेम छ भने पावर एड हुन्छ 1/3, अनि plus minus minus 1/3, यो हाम्रो एज it is भयो। यसलाई कर्ली ब्राकेटमा क्लोज गर्ने, माइनस यो एज it इजै बसिहाल्यो, 2 को 2 भइहाल्यो, यो कर्ली ब्राकेट 2 को 2, 2 को पावर माइनस 1 भने 1/2 भइहाल्यो, प्लस 3 इन्टु यो रे काटिन्छ, 2 को पावर 0, यो as it is, curly bracket close, minus 6 as it is, 2 को 2 भइहाल्यो, 2 प्लस 1/3 प्लस 2 को पावर 0 भनेको 1 भइहाल्यो, 3 1 छ 3, यो as it is, curly bracket close, minus 6 को एज it is हुन्छ। अब यो 2 ले ओपन गर्नु पऱ्यो, 2 इन्टु 2 भनेको 4, अनि 2 ले 1/2 लाई मल्टिप्लाई गर्दाखेरि 2 2 काट्यो 1 आयो, प्लस 2 3 जा 6, अनि यो एज it is छँदैछ, माइनस यो 6 भयो। यो प्लस र यो माइनस सेम छ नि, भनेपछि यो काटिन्छ, 4 प्लस 1 भनेको 5। भनेपछि हाम्रो आरएचएसमा के निकाल भनेको छ भन्दाखेरि 5 निकाल भनेको छ, हाम्रो चाहिँ प्रुफ भइहाल्यो। त्यसै गरी यसमा पनि हामीले के गर्छ भन्दाखेरि हाम्रो ए को भ्यालु यो दिएको छ र ए क्युब प्लस 3a भनेको p minus 1 by p निकाल्नु भनेको छ। भनेपछि अब हामीले एलएचएस लिन्छौँ। एलएचएसमा हाम्रो भ्यालु के दिएको छ भन्दाखेरि ए क्युब दिएको छ। ए को भ्यालु हामीसँग के छ, p 1/3 minus p 1/3 को क्युब छ। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि ए माइनस बीको होल क्युबको फर्मुला लाउँछौँ हामीले। ए माइनस बीको होल क्युब भनेको a cube minus b cube minus 3ab times a minus b, अनि कर्ली ब्राकेट क्लोज प्लस अनि यो 3 को 3 भइहाल्यो, यो एज it is बस्यो, अनि यो 3 3 काट्यो पीको पावर आइहाल्यो, माइनस 3 3 काट्यो पीको power minus 1 minus 3, base same छ भने पावर एड हुने भयो, पीको पावर 1/3 माइनस 1/3, यो एज it is, यो नै एज it is भयो, पी माइनस पीको पावर माइनस 1 भनेको 1 बाई पी माइनस 3, यो भनेको पीको पावर 0 हुन्छ, पीको पावर 0 भनेको 1 भइहाल्यो, 1 इन्टु 3 भने 3 नै आउँछ, यो भइहाल्यो। यसलाई हामीले एज it is राख्यौँ। यो माइनस 3 समथिङ, यो प्लस समथिङ आयो भने चाहिँ माइनस र प्लस काटिन्छ, भनेको के बाँकी रहने भने p minus 1 by p बाँकी रहने भयो भने चाहिँ आरएचएस हाम्रो p minus 1 by p छ। त्यसरी प्रुभ गर्नु। त्यसै गरी हामीसँग question number C, x minus 2 is equals to 3 को पावर 1/3 प्लस 3 को पावर 2/3, सो that this भनेको छ। अब हामीले यहाँनिर के गर्यौँ भने यही क्वेसन लियौँ, गिभन है, एक्स माइनस 2 3 को पावर 1/3 प्लस 3 को पावर 2/3 छ। अब यसलाई क्युबिङ गऱ्यौँ हामीले। यसलाई किन क्युबिङ गऱ्यौँ पछाडि भने यहाँ मल्टिप्लाई गरेर हेर्दाखेरि एक्स क्युब आउन सक्ने छ। चाहिँ एक्स क्युब भने चाहिँ हामीले क्युबिङ गर्छौँ, भने चाहिँ एक्स माइनस 2 को होल क्युब, यसको पनि क्युब, ए माइनस बीको होल क्युब भने a cube minus 3a square b plus 3ab square minus b cube plus, अनि यसको अर्को फर्मुला पनि छ, अर्को युज गर्दा नि हुन्थ्यो, यो युज गऱ्यौँ। अब यसमा चाहिँ हामीले अर्को युज गऱ्यौँ, a cube plus b cube plus 3ab times a plus b। यसमा चाहिँ ए भने 3 को पावर 1/3 छ, यसमा चाहिँ हाम्रो 3 बाई 3 को पावर 2/3 छ। भनेपछि एक्स क्युबको एक्स क्युब, यो स्क्वायर 3 2 छ 6 एक्स स्क्वायर प्लस 2 को स्क्वायर भनेको 4, 4 3 छ 12, 2 को क्युब भने 8, अनि 3 3ले काट्यो 3 पावर 1 भने 3, 3 3 काट्यो, 3 को स्क्वायर भने 9। अनि यो हाम्रो 3 भयो, बेस सेम छ भने चाहिँ पावर के हुने भयो? Add 1 by 3 plus 2 by 3। यो 3 पनि एड गरेको हुन्थ्यो, यो 1 पनि एड गरेको हुन्थ्यो। हामी पहिला यो दुइटा गऱ्यौँ, यो एज it इजै बसिहाल्यो। या यो भनेको हाम्रो भ्यालु भनेको 2 माइनस एक्स र 2 माइनस एक्स राखिहाल्यो। भनेपछि एक्स क्युब यो एज it is, यो एज it is, यो एज it is, यो प्लस यता आउँदा माइनस, यो प्लस यता आउँदा माइनस, अनि यो 3 को पावर 1 बाई 3 प्लस 2 बाई 3 भने 3 को पावर 1 हुन्छ, 3 को पावर 1 भने 3, 3 3 छ 9, भनेपछि यो 9 पनि हामीले यतै लिएर आयौँ। अनि यसको भ्यालु भनेको एक्स माइनस 2 यता आयो, यो एकैचोटिमा आएको है यो। भनेपछि is equals to 0, x cube minus 6 x square 12 x भइहाल्यो। नम्बर सबै यति नम्बर हो नि हाम्रो होइन। भनेपछि हाम्रो यो नम्बर भने चाहिँ माइनस 8, माइनस 3 र माइनस 9 हाम्रो यहाँ एज it इजै बस्यो। Minus plus minus 9 x 9 x minus minus plus 8 भनेपछि हाम्रो x cube 6 x square plus अब हाम्रो यो 12 र माइनस 9 एक्स भनेपछि प्लस 3 एक्स, अनि माइनस 8 माइनस 3 माइनस 9, 8 र 3 माइनस गर्दाखेरि 11, 11 र 9 20 भयो होला, माइनस 20 आउँछ, माइनस 20मा प्लस 18 भनेको माइनस 12 भइहाल्यो। भनेपछि अब हाम्रो यो 2 जाँदाखेरि पोजिटिभ भइहाल्यो, यसबाट एक्स कमन आउँछ भने चाहिँ x square minus 6 x plus 3 बाँकी रहन्छ, is equals to 2 भइहाल्यो। भने चाहिँ हामीले यसरी प्रुभ गर्न सक्छौँ। यसमा हामीले यसरी इन्डिसेस सल्भ गऱ्यौँ। नेक्स्ट पार्टमा हामी अर्को एक्सर्साइज गर्छौँ। हस्, thank you.